यदि राजसंस्था र हिन्दू राष्ट्र नै मुलुकको विकास र समृद्धिको अवरोध थियो भनेदेखि आज किन मुलुकले चाहिँ एउटा सही मार्ग पहिचान गर्न सकेन, समृद्धि सुशासनका कुराहरू आज हुन सकेन भनेर भन्दा यी नालायकहरूको हातमा शासन गयो। राजा भनेको एउटा मुलुकको अभिभावक हो र त्यो अभिभावकलाई नै छोडेपछि र संसारका 1.5 अरबभन्दा बढी हिन्दू भएको मुलुकलाई एउटा पहिचानको रूपमा हिन्दू राष्ट्र राख्नुपर्नेमा त्यसबाट पनि विदेशी क्रिस्चियनदेखि लिएर अन्य धर्मावलम्बीहरू पैसा खाएर शुभलाभ गरेर चाहिँ यो संसारको एउटा हिन्दूहरूको हब जस्तो यो मुलुकलाई समाप्त गरियो। आज संसारमा 35वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्।
नमस्कार, खबर बुलेटिनमा सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एउटा बौद्धिक व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र नेपाल प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय प्रवक्ता श्री बसन्त मानसिंह अधिकारी हुनुहुन्छ।
मानसिंह अधिकारी,
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब म सिधै प्रश्नमा आएँ, होइन, हजुर नेता पनि होइन र दिग्गज बौद्धिक व्यक्तित्व पनि। एकचोटि सागर ढकालले भनेको कुरा याद आएको छ, बेलायतमा सबै प्रधानमन्त्रीहरू अक्सफोर्ड पढेका हुन्छन्, नेपालमा त्यो किसिमको वातावरण छैन भनेर शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको थियो, होइन? तपाईँ जस्तो बौद्धिक व्यक्तित्व हुनुपर्ने ठाउँमा, होइन, तपाईँहरू किन दोहोरिनुहुन्छ भनेर उहाँले शेरबहादुर देउवालाई चाहिँ प्रश्न गर्नुभएको थियो। हजुरहरू जस्तो हुनुपर्ने उहाँले इङ्गित गर्नुभएको छ सागर ढकालले। के लाग्छ तपाईँलाई, किन बौद्धिक छैन नेपालका नेताहरू?
होइन, सागर ढकालजीले भन्नुभएको जुन कुराहरू धेरै सान्दर्भिक र सुदूर भविष्यलाई हेरेर, मुलुकको भविष्यलाई हेरेर उहाँले बोल्नुभएको कुरा त्यो समय सान्दर्भिक छ र वास्तवमा एउटा विडम्बना नेपाली राजनीतिमा हेर्नुहुन्छ भने कुनै गुणवत्ता नभएका, अध्ययनहरू पनि खास नभएका मान्छेहरू चाहिँ राजनीतिमा बढी हाबी भएर गए। यद्यपि एउटा प्रजातान्त्रिक मुलुकमा सबै पढे लेखेका मान्छे मात्रै त्यहाँ जानुपर्छ भन्ने कुराहरू पनि होइन, भुइँ मान्छेहरू पनि त्यो प्रतिनिधित्व गरेर जान सक्दछन्। एउटा साक्षर व्यक्ति र विश्वविद्यालयमा पढेका व्यक्तिहरू पनि राजनीतिमा अगाडि जान सक्दछन्, जनताको प्रतिनिधित्व गर्न सक्छन् र त्यो एउटा प्रजातान्त्रिक मुलुकमा हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर राष्ट्रिय राजनीतिमा खास गरी मन्त्रीमण्डलमा र माथिल्लो नीति निर्माण गर्ने तहमा बस्ने व्यक्तित्वहरू वास्तवमा पढे लेखेकै मान्छेहरू हुनुपर्दछ। तर यहाँ त्यस्तो किसिमको भइराखेको छैन। जस्तो पाकिस्तानमा हेर्नुभयो भने ती भुटानमै हेर्नुहोस्, संसद सदस्यहरू हुनका लागि बीए पास गरेको, ग्रेजुएट भएको मान्छे हुनुपर्दछ। त्यो खालको क्राइटेरिया नेपालमा पनि बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। जुन किसिमको मुलुकमा राजनैतिक विकृति र विसङ्गति आएको छ, मुलुकमा जुन किसिमको एउटा राजनैतिक तरलता चाहिँ बढेर गएको छ, यसबाट के स्पष्ट हुन्छ भने कुनै राजनीतिमा गुणवत्ता नभएका, दूरदृष्टिका सपना बोकेर हिँड्न नसक्ने र जुन कल्पनाशीलता एउटा मुलुकलाई अगाडि बढाउने नेतृत्वमा हुनुपर्ने र नेताहरूमा हुनुपर्ने हो, त्यो नभएका व्यक्तिहरू नीति निर्माणको तहमा र मन्त्रीहरू भएर बसेका छन्। त्यो पनि एउटा कारण हो कि नेपालको राजनीति अगाडि बढ्न नसकेको। त्यस कारणले गर्दाखेरि सागर ढकालजीले भने जस्तो माथिल्लो तहमा जाने र राजनीतिकारी जुन तहहरू छन्, गाउँदेखि चाहिँ संसदसम्म जानेमा चाहिँ एउटा डिमार्केसन तोक्नु पर्दछ जस्तो मलाई लाग्दछ। र त्यो भयो भनेदेखि अलिकति राजनीतिमा सक्षम, अनुभवी र योग्य मान्छेहरू पुग्छन् भन्ने कुरामा मलाई पनि विश्वास छ।
यहाँले भन्नुभएको नेपालमा अहिले नेतृत्व गर्ने योग्य भएनन् भन्न खोज्नुभएको हो कि एजुकेटेड तरिकाले ग्रेड बढेर नभएका हुन् कि अनुभव नभएर नभएका हुन्? यो छोटोमा भनिदिनुहोस्।
यो दुईटै कुरा हो, एउटा ग्रेड नभएर पनि हो। अब एउटा 7 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ। तपाईँले विगतमा फर्केर हेर्नुभयो भने पञ्चायती व्यवस्था जस्तो निरङ्कुश व्यवस्था भनेको ठाउँमा पनि एउटा अर्थमन्त्री हुने मान्छे अर्थशास्त्र पढेको हुन्थ्यो, अर्थशास्त्रमा PhD गरेको, MA गरेको हुन्थ्यो र एउटा मिश्रित अर्थव्यवस्थाको माध्यमबाट त्यस बेलाको जुन किसिमको एउटा हाम्रो आय व्ययको अवस्था थियो, मुलुकको GDP को कुराहरू थियो, विदेशी अनुदानहरू, त्यसलाई मिलाएर उनीहरूले चाहिँ नि साधारणतर्फ र विकास बजेट चाहिँ निर्धारण गरेर जान्थे। तर यहाँ त 7 क्लास पढेको अर्थमन्त्री छ, 6 क्लास पढेको मान्छे शिक्षा मन्त्री छ। यो के भनेदेखि कसरी हुन्छ सत्ता कब्जा गर्ने र आफ्ना पार्टीका कार्यकर्ता झोलेर हुक्के बैठके अयोग्य भए पनि तिनीहरूलाई चाहिँ नि तत्त स्थानमा राखेर राष्ट्रलाई दोहन गर्ने, त्यतातर्फ इङ्गित भएपछि अब प्रत्येक पार्टीमा नपढेका मान्छे छैनन्। हेर्नुहोस्, अहिलेको एउटा शिक्षाको जागरणको युगमा प्रत्येक गाउँघरमा तपाईँ जानुभयो भनेदेखि BA pass गरेका, MA pass गरेका युवा मात्रै होइन, महिलाहरू पनि छन् हेर्नुहोस्। तर आज तिनीहरूले मौका पाएका छैनन्। नेपाली राजनीतिमा जो चाकरी गर्दछ, तरफदारी गर्दछ, ती मान्छेहरू र नेताका चाहिँ झोले हुक्के बैठके जुठेर कोपारे छन्, तिनीहरूलाई अगाडि बढाउने। तर त्यो पार्टीका योग्य मान्छेहरू, पढेलेखेका मान्छेहरू, अनुभव मुलुकलाई केही दिन सक्ने मान्छेहरू ती त चाकरी गरेर अगाडि हिँड्दैनन्। उनीहरूले आफ्नो स्ट्यान्ड राखेर बसेका हुन्छन्, आफ्नो इमान्दारिता राखेर बसेको, त्यही सिद्धान्त लिएर बसेका मान्छेहरूलाई काहीँ पनि कुनै अवसर नदिने जुन वातावरण बन्यो, त्यसले गर्दाखेरि पनि हाम्रो राष्ट्रिय राजनीतिमा र हाम्रो राष्ट्रिय पहिचानमा र राष्ट्र र राष्ट्रिय चाहिँ अस्मिता जोगाउनका लागि केही नबुझेका मान्छेहरू नै सत्तामा गएको कारणले आज यो मुलुकले चाहिँ हविगत भोग्नु परेको हो र मुलुक कालो सुरुङतिर धकेलिएको भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभएको मलाई एउटा कुरो याद आयो, लोकसेवा आयोग पास गर्नुपर्छ सचिव हुनुको लागि, सहसचिव, अधिकृत, खरदार, सुब्बा, नेपाल सरकारका निजामतीहरूमादेखि लिएर हरेक पदमा। तर यो मन्त्री हुनुको लागि क्याटेगोरी नै नछुट्याएको हो कि या कुनै किसिमको योग्यता अयोग्यता एउटा क्याटेगोरी हुन्छ होला त? अघि तपाईँले भन्नुभयो अर्थमन्त्रीको अ थाहा हुँदैन, लडाकु हुन्छ, उसलाई अर्थमन्त्री राख्छन् हो। रक्षा मन्त्री राख्नुपर्नेलाई अब अर्को मन्त्रालय दिन्छन्, सेना सम्बन्धी ज्ञान भएको, अडिट गर्न सक्ने। अनि यो तालमेल नमिलेको एकचोटि मैले यो सुन्नमा आएको छ, वन मन्त्री रहेछन् है, तर उनलाई बाबियो भन्ने के हो थाहा रहेनछ। यो कुरो मैले सुन्नमा आएको है, कुनै पहाडबाट आएछन् काठमाडौँ, स्थानीयवासीहरू त्यहाँको वन कार्यालयले काठमाडौँ जानु न भनेछन्, हामी यहाँ सक्दैनौँ, काठमाडौँबाट पर्मिट ल्याउनुहोस् मन्त्रालयबाट, तपाईँहरू बाबियो काट्न सक्नुहुन्छ भनेछन्। उताबाट चाहिँ त्यहाँको रेन्जरले चाहिँ चिठी लेखिदिनु भएछ, मन्त्रीलाई दिनुभएछ, मन्त्री परेछन् तराईका, यसो हेरेछन्, अनुमति दिनुपर्ने लेखिदिएछन्, हाँगा काट्नु रुख नकाट्नु वन मन्त्री। त्यसपछि त्यो लिएर सम्बन्धित जिल्लामा जानुभयो र त्यो जाँदा जिल्लामा जाँदा रेन्जर हाँसेर भन्नुभयो, ल हाँगा काट्नु रुख नकाट्नु भने आज त्यही गर्नु भन्नुभयो। यो सम्म कि बाबियो भनेको घाँस हो भन्ने समेत ज्ञान रहेनछ वन मन्त्रीसँग। अब यही कारणले हाम्रो देश यसरी संसारकै, तपाईँ त अर्थशास्त्री पनि हो होइन, संसारकै यो तल्लो लेभल, विकासको लेभलमा तल्लो लेभल हुनुको कारणै यही हो।
यो पनि हो, यो धेरै कारणहरू मध्येमा यो पनि हो। यहाँले भने जस्तै बाबियोको हाँगा काट्नु भन्ने, अब त्यो कुनै वन मन्त्रालयसम्म सम्बन्धी ABCD पनि ज्ञान नभए मान्छेलाई वन मन्त्री बनाइदियो। यहाँ त्यो त छोडिदिनुहोस् न। एकजना चाहिँ उपसचिवले मलाई भन्नुहुन्थ्यो, एकजना अर्थमन्त्री कस्तो आयो भने, ए उपसचिव यो नेप्से परिसूचक भनेको के हो भनेर सोध्यो अरे।
ल हेर्नुहोस् त।
मलाई त्यो साथीले भनेको। अब नेप्से परिसूचक भनेको के हो, ब्यालेन्स अफ पेमेन्ट र ब्यालेन्स अफ ट्रेड भनेको के हो, त्यो समेत नजानेका चाहिँ अर्थमन्त्रीहरू एउटा मात्रै होइन, धेरै भएका छन्। यहाँ हेर्नुहोस्, सेयर बजार भनेको के हो केही थाहा नभएको भनेको नेप्से परिषद।
सेयर बजार पनि थाहा छैन, नेप्से परिसूचक पनि थाहा छैन,
अब यस्ता अर्थमन्त्री बनाएको यो मुलुकमा थाहा छैन।
जिडिपी कति थाहा छैन।
यो त एउटा उदाहरण मात्रै हो, अन्य क्षेत्रहरूमा पनि त्यस्तै छ। शिक्षा मन्त्री त्यस्तै बनाइएका छन्। यो सबै के भनेदेखि नेपाली राजनीतिको गुणवत्ता घटेर गयो, क्वालिटी घटेर गयो। यो किन त भयो त भनेर भन्दाखेरि आफ्नो पार्टीभित्रको हैकमवाद, सर्वसत्तावाद र नेपोटिजम भन्नुहोस् न, तपाईँको चाहिँ नातावाद र कृपावादको कारणले गर्दा कस्ता खालका चाहिँ सांसद र कार्यकर्ताहरू आफ्ना झोले छन्, दिन प्रतिदिन आफ्नो चाहिँ प्रशंसा गरेर हिँडेर गएका छन्। ती खालका मान्छेलाई चाहिँ त्यो पदमा आसीन गराएपछि त काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट, अन्य पार्टीहरू पढ लेखेका मान्छे छैनन्, कस्ता कस्ता दिग्गज मान्छेहरू छन्, तर तिनीहरूले अवसर पाउँदैनन्। त्यस कारणले गर्दा पनि यो मुलुक एउटा कालो सुरुङतिर, रसातलतिर धकेलिएको छ र जुन व्यक्तिलाई जुन ठाउँमा चाहिँ सही ठाउँमा राख्नु पर्ने त्यो गरिएको छैन, जसका कारणले यो मुलुक चाहिँ ओह्रालो लागेको छ। र अन्य मुलुकहरूमा यस्तो किसिमको पक्षपातपूर्ण व्यवहार हुँदैन पार्टीभित्र, र जसको जे गुण छ, जसको जे क्षमता र योग्यता छ त्यो अनुसारको पाउँछन्। भन्नाले नेपाली राजनीति नै एउटा अत्यन्त खराब स्थितिमा भन्नुहोस्, नेपाली राजनीति नै सुल्झिएको अवस्थामा अगाडि नबढेको हुनाले गर्दाखेरि मुलुकका सबै अङ्गहरू, सबै अवयवहरू शिथिल र निष्क्रिय र असफल भएर जान थालेको अवस्था हो यो नेपालको।
अब तपाईँ जस्तो दिग्गज अर्थशास्त्री पनि भन्न मिल्छ, किनभने तपाईँले अर्थतन्त्रको कुरा पनि गर्नुभयो होइन, र योग्यता र अयोग्यता नेपालका नेतृत्वमा भएको क्षमता सबै कुरा उजागर गर्नुभयो। यहाँनिर अब व्यक्तितिर लागौँ, हामी यसमै मिसिन्छौँ। राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टीले गएको 3-4 दिन अगाडि निषेधित एरिया तोड्यो होइन। निषेधित एरिया यो मानेमा तोड्यो कि हामी व्यवस्था परिवर्तन गर्छौँ, यो व्यवस्थाले चाहिँ नेपाललाई निकास दिन सकेन। यो भन्दै गर्दा अब ठ्याक्कै हामीले नेपाली जनताले राजतन्त्र पनि त भोग्या हुन् होइन। हो, म पनि मान्छु पञ्चायतमा विकास भएको थियो, वाक स्वतन्त्रता थिएन, म पनि मान्छु। तर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू होइन राजा ल्याउने भन्नुहुन्छ नि, म राजालाई अभिभावक मान्छु, सम्मान गर्छु, मजाले बस्नु भएको छ है, अनि यथास्थितिमा फर्किने भन्नुहुन्छ, यो के सम्भव छ र?
हेर्नुहोस्, समाज गतिशक्तिको आधारबाट अगाडि बढ्दछ। कुनै पनि समाज स्ट्याटिक, स्थिर बस्दैन। अघि तपाईँ र म अन्तर्वार्ता सुरु गर्दाखेरि 5 मिनट अगाडि एउटा समय थियो, समयको गति अहिले बढेर हामी 5 मिनट अगाडि गइसक्यौँ भने जस्तै हिजो पञ्चायती व्यवस्था एउटा निरङ्कुश पञ्चायती व्यवस्था थियो र जहाँ चाहिँ नि मानव अधिकार र प्रजातान्त्रिक हक र अधिकार जनताले उपभोग गर्न पाएनन्, जनता वञ्चित भयो भनेर 2046 सालमा लेफ्ट एन्ड डेमोक्रेटिक फोर्सेसको संयुक्त आन्दोलनबाट त्यो व्यवस्था फ्याँकिसकियो। त्यो एउटा विगत भयो, इतिहासको गर्तमा त्यो व्यवस्था गइसक्यो। त्यस पछाडि जुन किसिमले मुलुकमा व्यवस्था परिवर्तन भयो, बहुदलीय शासन व्यवस्थाको प्रादुर्भाव भयो, त्यस पछाडि आएर 62-63 को आन्दोलनद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुकले प्रवेश गर्यो। यो एउटा गतिशील निरन्तरताको आधारबाट यो समाज अगाडि बढेर गयो र 62-63 को आन्दोलनबाट राजसंस्था र सनातन हिन्दू राष्ट्रको पनि अन्त्य गरियो। त्यो किन गरियो भने मुलुकको सबभन्दा ठुलो समस्या भनेको राजसंस्था र हिन्दू राष्ट्र हो। जबसम्म राजसंस्था र हिन्दू राष्ट्र रहिरहन्छ, यसको अन्त्य हुँदैन, तबसम्म नेपालको समृद्धि र सुशासन र मुलुकको सर्वतोमुखी विकास हुन सक्दैन भनेर त्यस बेलामा सात दल भारतको संयुक्त प्रयासद्वारा त्यो व्यवस्थालाई फ्याँकियो। किनभने मुलुकको पछौटेपन र अविकासको स्थिति यही राज संस्थाले गर्दा ल्याएको हो भनेर फ्याँकियो। राजाबाट पनि यो जनताको नाश हो भनेर हाँसी हाँसी नारायणहिटी दरबार छोडेर गाडी हाँकेर साँझ परेपछि नागार्जुनतर्फ लाग्नुभयो। यो किन भयो त भनेर भन्दा मुलुकले अवतरण गर्न सकेन, मुलुकको विकास नहुनुको कारण यी नै हुन् दुईटा कुराहरू भनेर भनियो। तर आज 17-18 वर्षपछि मुलुक कहाँ पुग्यो त? हामी कहाँ भनेर हिँडेका थियौँ, आज कहाँ पुग्यौँ? यदि राज संस्था र हिन्दू राष्ट्र नै मुलुकको विकास र समृद्धिको अवरोध थियो भनेदेखि आज किन मुलुकले चाहिँ एउटा सही मार्ग पहिचान गर्न सकेन, समृद्धि सुशासनका कुराहरू आज हुन सकेन भनेर भन्दा यी नालायकहरूको हातमा शासन गयो। राजा भनेको एउटा मुलुकको अभिभावक हो र त्यो अभिभावकलाई नै छोडेपछि र संसारका 1.5 अरबभन्दा बढी हिन्दू भएको मुलुकलाई एउटा पहिचानको रूपमा हिन्दू राष्ट्र राख्नु पर्नेमा त्यसबाट पनि विदेशी क्रिस्चियनदेखि लिएर अन्य धर्मावलम्बीहरू पैसा खाएर शुभलाभ गरेर चाहिँ यो संसारको एउटा हिन्दूहरूको हब जस्तो यो मुलुकलाई समाप्त गरियो। आज संसारमा 35वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 52वटा राष्ट्रहरू इस्लामिक राष्ट्र छन्, तर 1.5 अरबभन्दा बढी हिन्दू भएको एउटा पहिचानको रूपमा हिन्दू राष्ट्र किन भएन भने युरोपियन युनियन र पश्चिमाहरूद्वारा जुन किसिमले पैसा खुवाएर यो संविधान ल्याइयो, त्यसबाट चाहिँ हाम्रो समाजलाई विघटनको सङ्घारतिर लगियो। कस्तो भयो भने जो धर्मसापेक्ष राष्ट्रहरू छन्, युरोपीय राष्ट्रहरू, उनीहरू धर्मसापेक्ष छन्, उनीहरूले चाहिँ हाम्रो मुलुकलाई धर्मनिरपेक्ष बनाए। त्यस कारणले गर्दाखेरि मुलुक एउटा डामाडोल अवस्था अथवा कालो सुरुङतिर गइराखेको छ। त्यसले गर्दाखेरि एउटा राष्ट्रिय अस्मिता, क्षेत्रीय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय एकतामाथि नै आज मुलुकमा चाहिँ खलल पर्ने अवस्था आइराखेको हुनाले गर्दाखेरि अबको आवश्यकता संविधानभन्दा के अरे संवैधानिक राज संस्थाको कुराहरू हामी गरिराखेका छौँ। त्यसको मोडल विभिन्न किसिमको हुन सक्दछ। एउटा मोरल अथोरिटीको रूपमा एउटा मुलुकमा राजनीतिभन्दा माथि उठेको मुलुकलाई संरक्षकत्व प्रदान गर्ने संस्था चाहियो। त्यस कारणले गर्दाखेरि अब म यहाँको प्रश्नको उसमा आउँदैछु र राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापाले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यी दुईटा पार्टीहरूले यो एजेन्डा लिएर हिँड्नुभएको हो। र गएको 3-4 दिन अगाडि जो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आन्दोलन सुरु गर्यो र त्यसमा उल्लेख्य सहभागिता थियो र हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि नैतिक समर्थन गरेको थियो र हाम्रा पार्टीका साथीहरू पनि समान विचार र समान दृष्टिकोण भएको कारणबाट सहभागी भए। त्यस्तै किसिमले अन्य अभियन्ता र राजावादी सङ्गठनहरूको पनि संयुक्त प्रयासद्वारा त्यो आन्दोलन भएको हो र त्यो एउटा सुरु हो र त्यो राम्रै किसिमले भयो र त्यसमा हाम्रो नैतिक समर्थन नै थियो।
यस्तो यहाँले सुरु हो भनेर जो भन्नुभयो नि, यहाँनिर फेरि जनता कन्फ्युज भयो नि। संसदमा बस्ने जनताको प्रश्न है, फेरि त्यहीँभित्र एउटा माओवादीको नेता माधव सापकोटाले ज्ञानेन्द्र शाहीलाई भनेका, संसदको भत्ता खाने, यही गणतान्त्रिक संसदको भत्ता खाने, संसदमा बस्ने अनि संसद बन्द गरौँ भन्ने होइन, आन्दोलनै गर्ने भए राजीनामा दिएर सडकमा जाऊ न, खुला छ। बिचमा बस्ने जस्तै मानव उदाहरणकोहरूको लागि राप्रपाले आरोप लगाए जस्तै चोरहरूको बिचमा बस्ने, त्यही धन सम्पत्ति खाने अनि साधुका कुरा गर्ने भनेर भन्नुभयो। उदाहरण यही आयो।
होइन, त्यो त्यसमा माधव सापकोटाले गरेको प्रश्नमा केही सत्यता छ, सत्यता छ।
सत्य म यहाँ सिद्ध्याउँदैछु अलिकति। जस्तै मैले अझै पनि भन्छु, जस्तै एउटा चोरहरूको समूहमा बिरे भन्ने नामक मान्छे बस्यो, ऊ चोरले चोरेको सबै खान्थ्यो। त्यही बिरेले के भन्थ्यो भने चोरहरूलाई, ए यो नगरौँ, हामी त पहेँलो धारण गरेर सत्य हुनुपर्छ भन्ने, तर उनीहरूकै ल्याएको धन सम्पत्ति खाँदैन, सत्य हुनुपर्छ भन्ने। राप्रपाको आन्दोलन पनि यही किसिमको भयो भनेर जनताहरू भन्छन्। त्यही माधव सापकोटाले भन्नुभयो होइन। अब साधु सन्त भएका राप्रपाका त्यस्तो व्यक्तित्वहरू बुझे जानेकाहरू यो गणतान्त्रिक मुलुकमा चाहिँ भत्ता खाने, त्यो अघिको उदाहरण जस्तै, अनि त्यही गणतन्त्रको विरोध गर्ने भनेर टिका टिप्पणी आलोचना धेरै आइरहेका छन्। यो कहीँ कतै हेर्दा तपाईँलाई अलिकति असान्दर्भिक लाग्दैन?
नन्दराजजी, तपाईँले यो प्रश्न मलाई गर्नुभयो, यो कुनै राप्रपाको नेतालाई यो प्रश्न गरिदिनु भएको भए उसले राम्रोसँग उत्तर दिन सक्थ्यो होला, तर मलाई प्रश्न गर्नुभयो र राप्रपाले उनीहरू के भन्छन् भने वर्तमान संविधानसँग सहकार्य गरेको हो र आलोचनात्मक समर्थन पनि गरेको हो भनेर भन्छन्। यद्यपि हामी पहिले एकै ठाउँमा हुँदाखेरि पनि, एउटै पार्टीमा हुँदाखेरि पनि कुरा त्यही किसिमको थियो, तर जनताले त्यस किसिमको प्रश्न गर्नु पनि स्वाभाविकै हो। राजनीतिमा इमान्दारिता भएन भनेदेखि, राजनीतिमा कल्पनाशीलता भएन भने त्यो राजनैतिक सिद्धान्त र त्यो कार्यक्रमहरू जनताको बिचमा लागू गर्न सकिँदैन। र आज राप्रपालाई यस किसिमका प्रश्नहरू बाक्लै आइराखेको अवस्था त्यो छ। र वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई अन्त्य गर्नका लागि यदि यो आन्दोलन भएको हो भने उहाँहरूले प्रदेश स्तरका सरकारहरूबाट उहाँहरू फर्किनु पर्दछ। मन्त्री, सभामुख एकातिरबाट सङ्घीयताको खारेजीको माग राख्ने, एक महिना अगाडि कोशी प्रदेशमा सभामुख चाहिँ नियुक्ति गर्ने, पठाउने, यो कहनी र करनीमा ठिक भएन। अब अहिलेको यो सामाजिक सञ्जालले छापछाप्ती गरेको बेलामा यो कुरा त बुझिहाल्छन् नि।
एकैछिन ठ्याक्कै रोके, एकैछिन ठ्याक्कै रोके। अहिले विश्लेषण यसैको गर्नु होला। मैले अघि गरेको उदाहरणसँग मेल खायो कि नै त्यो विश्लेषण गरिदिनुहोस् न।
अनि ठिक छ, त्यो कुरो चाहिँ त्यो आउँछ। तर यिनै कुराहरू मैले मेरो पार्टीको बारेमा भन्नुपर्दा म फेरि अर्कै किसिमले विश्लेषण गर्छु जो सत्यतामा आधारित हुन्छ। तर मैले अर्काको पार्टीमा बढी बोल्नु पनि उपयुक्त हुँदैन। तर यतिसम्म चाहिँ कुरो के भन्न जसले पनि सक्दछ भने राप्रपाले सङ्घीयताको यदि खारिज गरेको हो भने प्रदेश स्तरको सरकार र सभामुख र उपसभामुखबाट फिर्ता बोलाउनु पर्दछ आफ्ना कार्यकर्ताहरूलाई, र सङ्घीय आधारमा प्रदेश स्तरका पार्टीका कमिटीहरू पनि विघटन गर्नुपर्दछ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पहिले नै गरिसकेका छ। अहिले हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट व्यवस्थाको अन्त्य नहुन्जेलसम्म हामी आफ्ना यी विचार र मागहरूलाई अगाडि बढाएर लिएर गइरहेको छौँ भनेर हामी भनिराखेका छौँ। र हाम्रो चाहिँ भन्नुहुन्छ भने यी छैनन्। त्यस कारणले गर्दाखेरि भोलि जनताका बिचमा जाने तर यही कुराहरू लिएर हिँड्ने भन्ने कुरा, जस्तो अब अहिले गण्डकी प्रदेशमा सरकारमा जान खोजिराखेका छ राप्रपा।
तर संहिता खारेजीको माग राख्छ।
अब सङ्घीयताको खारेजी गर, अनि त्यो माधव सापकोटा होइन अर्को सापकोटाले पनि त्यस्ता प्रश्न त गर्ने भयो नि। कहनी र करनीमा एकरूपता त चाहियो नि, किनभने जनता र यो सामाजिक सञ्जाल र यो चाहिँ मिडियाले छापछाप दिएको बेलामा छिरिक्क केही कुरा गरौँ भने एकैछिनमा जनताको कानमा पुग्छ।
चाहियो, पुग्छ।
भनेपछि यसरी ढाँट र छलको आधारबाट अबको यो 21औं शताब्दीको राजनीति अगाडि बढ्न सक्दैन भन्ने राप्रपाका नेता र तिनका अब को को छन् उनीहरूले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ।